मेरो नाम सलोनी केशरी हो। म गौर नगरपालिकामा महिला बालबालिका शाखा प्रमुखको रूपमा अनि बाल कल्याण अधिकारीको रूपमा काम गर्दैछु। मेरो घर चाहिँ नि गौर नगरपालिका वडा नम्बर 5 मा पर्छ। मेरो शाखाले काम गर्ने भनेको महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्ति अनि ज्येष्ठ नागरिकको क्षेत्रमा हो। अनि यी सबै मध्येमा पनि हामीले अपाङ्गता भएका व्यक्तिको हकमा चाहिँ नि अपाङ्गता परिचय पत्र वितरण गर्ने काम गर्छौँ भने त्यस्तै ज्येष्ठ नागरिकको क्षेत्रमा पनि ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्छौँ। अनि महिला अनि बालबालिकाको क्षेत्रमा चाहिँ नि महिला सम्बन्धी अनि बालबालिकाको हकहितको लागि चाहिँ नि हामीले विभिन्न कार्यक्रमहरू गर्ने गर्दछौँ। त्यसका साथै यदि कहीँ कतै महिला या बालबालिकालाई चाहिँ कुनै समस्या, उनीहरूको चाहिँ नि सम्मानमा हानि पुग्ने खालको कुनै कार्य भएमा या हिंसाजन्य कार्य भएमा चाहिँ त्यसमा चाहिँ नि हामीले उहाँहरूलाई सक्दो सहयोग पुर्याउँछौँ अनि त्यस हिंसाबाट चाहिँ नि उहाँहरूलाई हामीले त्यस बाहिर निकालेर अनि पुनर्स्थापना पनि सहयोग गर्छौँ। महिलाहरूप्रति हिंसा भनेको प्रायःजसो भनेको घरेलु हिंसा हैन, अनि मानसिक हिंसा भए तापनि हामीले त्यो चाहिँ नि सामाजिक रूपमा चाहिँ नि बाहिरी रूपमा चाहिँ नि हामीले देख्न पाउँदैनौँ। अनि यहाँ हाम्रो मध्य प्रदेशको केसमा कुरा गर्ने हो भने यदि शारीरिक हिंसा हुन्छ भने पनि हामी कहाँ चाहिँ नि बाहिरसम्म चाहिँ नि त्यति हामीसँग देखा पर्ने गरी चाहिँ त्यति केस दर्ता हुन आउने गरी चाहिँ देखा पर्दैन, अलिअलि हामीले सुन्ने मात्रै हो। त्यही भएर चाहिँ यो हामीले के अरे महिला हिंसाका घटनाहरू चाहिँ त्यस्तो खासै चाहिँ देख्न पाउँदैनौँ। अब यस्तो पुनर्स्थापना केन्द्र भन्दा पनि हामीले सेफ हाउस भनेर चाहिँ सञ्चालन गरिरहेछौँ। त्यो सेफ हाउसमा चाहिँ नि के हुन्छ भने चाहिँ कुनै महिलामाथि चाहिँ नि यदि कुनै हिंसाजन्य घटना भयो भने चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ होइन, आउनुहुन्छ, एकाध दिन बस्नुहुन्छ, आफ्नो समस्या चाहिँ नि गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ न्याय दिलाउनलाई कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हो, त्यो बाटो पनि देखाउँछौँ। अनि त्यसपछि चाहिँ नि उहाँहरूलाई यदि त्यो क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ एक्सन लिनुपर्ने छ भने चाहिँ लिनुहुन्छ, होइन भने चाहिँ सकभर चाहिँ नि हामीले त्यो पारिवारिक छ भने चाहिँ परिवारमा चाहिँ मेलमितो गराएर हामीले पठाउने गरेका छौँ। त्यसरी सचेत चाहिँ नि लगभग जहाँसम्म लाग्छ सचेतनाको कमी चाहिँ छैन होइन, तर चाहिँ नि आफ्नो लागि चाहिँ नि उहाँहरू अघि बढ्न नसक्नु अनि आफ्नो लागि स्ट्यान्ड लिन नसक्नुको कारण चाहिँ नि आर्थिक रूपमा चाहिँ नि अरूमाथि भर पर्ने, निर्भर हुनुपर्ने भएको कारणले गर्दा मात्रै हो जस्तो लाग्छ। हजुर, गर्ने गरेको छ हामीले लगभग प्रत्येक वर्ष नै भनौँ यो नेतृत्व विकासका कार्यक्रमहरू भयो, सचेतनामूलक अभिमुखीकरण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले गर्ने गर्छौँ। त्यस्तै गरेर सिपमूलक कार्यक्रमहरू पनि गर्ने गर्छौँ। तर चाहिँ नि यस्ता यस्ता कार्यक्रम गरे पश्चात चाहिँ नि जबसम्म उहाँहरूलाई चाहिँ नि आफैले केही गर्न सक्ने गरेर चाहिँ नि हुन्छ नि जीविकोपार्जनको लागि चाहिँ नि आर्थिक रूपमा सबल बनाउन सकिँदैन तबसम्म चाहिँ नि यो महिला हिंसा अनि यो महिला सम्बन्धी चाहिँ नि यो घटनाहरू चाहिँ उहाँहरू कम हुन सक्दैन जस्तो लाग्छ मलाई। बाल अधिकार हनन भन्दा पनि अब जो बालबालिकाको आफ्नो अभिभावक छ नि उहाँहरूलाई चाहिँ अब त्यस्तो समस्या छैन, किनभने उहाँहरूको आफ्नो गार्जियनले नै आफ्नो अभिभावकलाई नै हेरिहाल्नुहुन्छ। तर चाहिँ नि जस्तै कहीँ कतै यदि बेवारिसे बालबालिका हुनुहुन्छ या अनाथ बालबालिका हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति समस्या छ। तर त्यस्तो बालबालिकाको अधिकार हनन चाहिँ भएको चाहिँ त्यस्तो चाहिँ छैन। अनि बालबालिका बेचबिखनमा पनि पर्ने त्यस्तो सम्भावना पनि हाम्रोमा यहाँ बोर्डर भए पनि त्यस्तो चाहिँ केसहरू चाहिँ आएको छैन, परिरहेको हाम्रो यो नगरपालिकाको क्षेत्रमा चाहिँ। यो रौतहट जिल्लामा चाहिँ अन्त अन्तको चाहिँ छ त्यस्तो बेचबिखनमा पर्ने जोखिममा परेका त्यस्ताहरू, तर हाम्रो यो गौर नगरपालिकाको चाहिँ अलि त्यस्तो कमै छ डाटा अनुसार चाहिँ। नजानी केस भन्दा पनि अब कि त केटीहरूको उमा कुरा गर्ने हो भने चाहिँ किशोरीहरूको कि त सानै उमेरमा बिहे गरिदिने चलन हुन्छ। त्यो हिसाबले चाहिँ उहाँहरू विद्यालय जान सुरुमा चाहिँ जानुहुन्छ अनि त्यसपछि चाहिँ नि स्कुलबाट ड्रप आउट हुनुहुन्छ होइन, विद्यालय छोड्नुहुन्छ। अब बिहे गर्नु पर्यो, अब छोरी मान्छे भएपछि धेरै किन पढ्नु पर्यो, भोलि पर्सि गएर आफ्नो परिवारै सञ्चालन गर्ने हो भन्ने त्यो सोच चाहिँ नि अहिले पनि छ। तर चाहिँ नि यो बालबालिकाहरू चाहिँ नि विद्यालयबाट वञ्चित भएकाहरूलाई चाहिँ हामीले तत्काल चाहिँ नि तिनीहरूको लागि पनि हामीले बालबालिका छाडेका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ फेरि विद्यालय भर्ना हुनको लागि चाहिँ हामीले यो 2 दिने चाहिँ नि अभिमुखीकरण कार्यक्रम पनि तत्कालै गरेका छौँ, यही जेठ महिनामा गरेका छौँ। त्यो कार्यक्रमले चाहिँ नि उहाँहरूले चाहिँ सहभागी भइसके पश्चात चाहिँ नि अब यसपछि चाहिँ नि हामी पनि अब पढाइको महत्त्व चाहिँ नि शिक्षाको महत्त्व अनि भोलि पर्सि शिक्षाले गएर चाहिँ नि हाम्रो जिन्दगीमा चाहिँ के असर पार्छ त्यो सबैबारे चाहिँ नि ज्ञान प्राप्त गर्यो। अनि हामी जसरी विद्यालय छोडेका छौँ त्यसरी गएर आफ्नो अभिभावकलाई चाहिँ हामी फेरि विद्यालय भर्ना हुन चाहन्छौँ, अघि पढ्न चाहन्छौँ भनेर त्यसरी चाहिँ भन्नेछौँ भनेर चाहिँ उहाँहरूले आफ्नो बाचा पनि गर्नुभएको छ अनि चाहिँ आफ्नो उत्सुकता पनि देखाउनु भएको छ।
हाम्रो यहाँ गौर नगरपालिकामा चाहिँ गौर नगरपालिका अन्तर्गत चाहिँ प्रादेशिक अस्पताल गौर रहेको छ। यो प्रादेशिक अस्पतालमा चाहिँ हाम्रो ओसिएमसी सेन्टर भएर काम गरिरहेको छ। ओसिएमसी, त्यसमा हाम्रो सिएमसी नेपाल पनि छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ हामी यहाँ पालिकाबाटै फिल्डमा गएर चाहिँ त्यो हिंसाका घटनाहरू चाहिँ के कति छन् भनेर खोजीनीति गर्न नसके पनि उहाँहरूले चाहिँ नि के गर्नुहुन्छ भनेपछि त्यहाँ हाम्रो पालिका अन्तर्गत नै कर्मचारीहरू खट्नु भएको छ। उहाँहरू चाहिँ नि यो गौर नगरपालिकामा हाम्रो लगभग 9वटा वडा कार्यालयहरू छ। 9वटै वडाहरूमा चाहिँ अब जहाँ जहाँ चाहिँ नि हिंसा पीडित महिलाहरू हुन सक्ने सम्भावना छ त्यो टोलमा, गाउँमा, बस्तीमा गएर चाहिँ त्यस्तो केसहरू चाहिँ नि उहाँहरूले चाहिँ नि खोज तलास गर्नुहुन्छ हिंसामा परेका महिलाहरूलाई। अनि त्यसपछि उहाँहरूलाई अघिसम्म ल्याउनुहुन्छ केस दर्ता गर्नलाई, हजुरहरूलाई के समस्या छ भनेर त्यहाँहरू केस दर्ता गरेर ल्याएर अनि उहाँहरूलाई चाहिँ त्यसबाट चाहिँ नि न्याय दिलाउने काम चाहिँ हाम्रो ओसिएमसीले गर्दै आएको छ। अनि त्यसमा चाहिँ सिएमसी नेपालले पनि उहाँहरूलाई सपोर्ट गर्दैछ। अनि त्यसमा चाहिँ नि हाम्रो यो गौर नगरपालिकालाई चाहिँ नि गौर नगरपालिकाबाट चाहिने आवश्यकताहरू जति पनि छ त्यो चाहिँ नि हामीले चाहिँ नि भरपुर रूपमा पुरा गर्दै आएका छौँ।